नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। महाकाली नदीमा पहिलो पटक र्याफ्टिङ सुरु गरिएको छ। पर्यटन प्रवर्धनमा जोड दिदै भीमदत्त नगरपालिकाले पहिलो पटक महाकाली नदीमा र्याफ्टिङ सुरु गरेको हो। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 9 खल्ला मछिट्टी अन्तर्गत पर्ने महाकाली नदीबाट पहिलो पटक जलयात्राको सुरुवात गरिएको हो। सुदूरपश्चिम प्रदेशका उद्योग, वन, वातावरण तथा पर्यटन राज्य मन्त्री प्रकाश राउल तथा पूर्व मन्त्री कर्ण थापाको उपस्थितिमा र्याफ्टिङको परीक्षण गरिएको हो। र्याफ्टिङ परीक्षणसँगै अब महाकाली करिडोर निर्माणको कामलाई प्रदेश सरकारले तीव्रता दिने मन्त्री राउलले बताउनुभयो।
नदी हाम्रो प्रदेशको सिमाना नदी छ, त्यो हाम्रो देशभित्रकै नदी भएका कारणले त्यहाँ चाहिँ विगत लामो समयदेखि राफ्टिङ गर्ने व्यवसायहरूले गरिराखेको अवस्था छ। यसलाई पनि हामीले अब सुरुवात गऱ्यौँ र यो महाकाली करिडोरको रूपमा यसलाई चाहिँ हाम्रो सङ्घीय सरकारले विगत लामो समयदेखि यो बाटो निर्माण गर्ने काममा लागेको छ। तथापि केही अवरोधहरू भएका छन्, ती अवरोधहरू सबै खोलेर हामीले यो
र म आम जनताहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि अब हामीले कुनै किसिमका अनावश्यक विवादहरूमा समय खर्चने बेला छैन। हामीले हाम्रो देशको विकासका सम्भावना के के हुन्, त्यो जलको उपयोग कसरी गर्ने, नदीको उपयोग कसरी गर्ने, वनको उपयोग कसरी गर्ने, हामीसँग भएका अनेक सम्पदाहरू।
महाकाली नदीको बहुउपयोगका लागि भीमदत्त नगरपालिकाले र्याफ्टिङ सुरु गरेको भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले बताउनुभयो। सरकारले सन् 2020लाई आन्तरिक रूपमा पर्यटन वर्ष मनाउने निर्णय गरेकाले सोलाई प्रवर्धन गर्न आफूले पनि महाकाली नदीमा र्याफ्टिङ सुरु गरेको प्रमुख विष्टको भनाइ छ।
त्यो सम्भावना अल्पकालीन दीर्घकालीन योजना बनाएर हामीले अगाडि बढ्नु पर्दछ। जसरी महाकाली नदीको बहुउपयोग भन्नाले हामी लामो समयसम्म यसमा विद्युत उत्पादन गरिरहेका छौँ, जो मुलुककै समृद्धिका निम्ति योगदान दिइरहेछ महाकाली नदीले। दोस्रो, सिँचाइ प्रणालीबाट हामी सिँचाइको नहरबाट यो खेतहरू जमिनहरूमा कृषि कार्यका निम्ति त्यो नहर दुईटा, पहिलो चरण, दोस्रो चरण र तेस्रो चरणमा पनि।
कार्यक्रममा नेपालका प्रमुख र्याफ्टिङ प्रशिक्षक कमल ठकुरीको समेत उपस्थिति रहेको थियो। सो क्षेत्रमा भारतले अहिलेसम्म र्याफ्टिङ गर्दै आएको थियो।